आउनुस् फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरजस्त भिडियो। एन्ड आज हामी कुरा गर्नेछौँ स्यामसुङ नोट 20 अल्ट्राको भित्र के कस्तो नयाँ फिचर्स देख्न सकिन्छ र यो फोनको प्राइस कति हो, अनि साथमा अरू पनि धेरै नयाँ प्रडक्ट स्यामसुङको लन्च भइसक्यो, यो सबै चिजको बारेमा हल्का हल्का अपडेट दिनेछु। अब सबैभन्दा पहिला स्यामसुङ ग्यालेक्सी नोट 20 अल्ट्राको भित्र एउटा अमेजिङ फिचर देख्न पाउनुहुन्छ, जस्तै यहाँ तपाईँ एक्सबक्सको गेमलाई एकदमै आरामसँग यो स्मार्टफोनमा मजाले खेल्न सक्नुहुन्छ। यानि कि तपाईँलाई थाहा होला कि ट्रिपल ए हाई ग्राफिक्सवाला गेम हुन्छ एक्सबक्सको भित्र भने त्यो सबै गेम्स तपाईँ आफ्नो स्मार्टफोनमा मजाले खेल्न पाउनुहुन्छ र त्यो पनि डाउनलोड गरेर। यस फ्रेन्ड्स, किनकि यहाँ तपाईँलाई 5G support देख्न सकिन्छ, यानि कि जुन अपलोड डाउनलोडको स्पिड छ तपाईँलाई एकदमै बेजलिङ फास्ट देख्न पाउनुहुन्छ यो स्मार्टफोनमा। अनि यसको साथै तपाईँलाई थाहा होला कि नोट सिरिजमा तपाईँलाई एस पेन देख्न सकिन्छ भने यहाँ एस पेन पनि इम्प्रुभमेन्ट्स गरेको छ, यानि कि योपालि 9 मिली सेकेन्ड्सको लेटेन्सी देखिन्छ। यसको मतलब यो हो कि जब तपाईँ आफ्नो एस पेन थ्रु केही पनि लेख्नुहुन्छ भने यो एकदमै रियल टाइममा डिस्प्ले हुन्छ। र साथमा तपाईँलाई याद होला कि योपालि तपाईँलाई स्यामसुङ ग्यालेक्सी नोट 20 अल्ट्राको भित्र 120 हर्जको हाई रिफ्रेस रेट देख्न पाउनुहुन्छ। जुन यहाँ रिफ्रेस रेट छ त्यसले गर्दा पनि तपाईँलाई यहाँ एकदमै राम्रो स्मुथनेस र स्लिकनेस देख्न सकिन्छ। अनि यो पालिको स्यामसुङ स्मार्टफोन लाइनअप छ यो धेरै फोकस गरेको छ प्रोडक्टिभिटीसँग, यानि कि तपाईँ यदि हेर्नुहुन्छ जुन स्यामसुङ नोट 20 र नोट 20 अल्ट्रा दुवै स्मार्टफोनको जुन प्रिमियम छ धेरै राम्रो योपालि देख्न सकिन्छ। अनि साथमा जुन स्लिक डिजाइन छ यो तपाईँको बिल्ड क्वालिटी छ त्यो तपाईँलाई बाहिरबाट नै देखिन्छ। तर यहाँ स्यामसुङ ग्यालेक्सी नोट 20 छ यसको ब्याक साइडमा तपाईँलाई ग्लास बडी देख्न पाउँदैन, किनकि योपालि स्यामसुङ ग्यालेक्सी नोट 20 छ यसको ब्याक प्यानल तपाईँलाई प्लास्टिकको देख्न पाउनुहुन्छ, जुन मलाई हल्का डिसपोइन्टिङ लाग्यो, किनकि यति हाई प्राइस स्मार्टफोनको भित्र तपाईँलाई प्लास्टिक बिल्ड देख्न पाउनुहुन्छ। अनि मलाई थाहा छैन स्यामसुङले किन यसमा प्लास्टिक बिल्ड दिएको भनेर। र साथमा स्यामसुङ ग्यालेक्सी नोट 20 अल्ट्रा तपाईँलाई पाउँछ भने यो प्योरली ग्लास एन्ड मेटल डिजाइनमा तपाईँलाई देख्न सकिन्छ। अब यसको स्पेक्सको कुरा गरिरहेको छौँ भने म एकदमै सर्टली भन्नेछु कि स्यामसुङ ग्यालेक्सी नोट 20 अल्ट्राको भित्र तपाईँलाई 6.9 इन्चको क्वाड HD plus AMOLED display देख्न सकिन्छ, त्यो पनि कर्भ प्यानलको साथ। साथमा यहाँ 120 हर्जको हाई रिफ्रेस रेट पनि देख्न सकिन्छ। र यसको प्रोसेसरको कुरा गर्दा यहाँ तपाईँलाई स्न्यापड्रागन 865 प्लसवाला प्रोसेसर पाउँछ। अनि जस्तै कि तपाईँलाई थाहा होला कि केही कन्ट्रिजमा स्यामसुङ एक्जिनसको प्रोसेसर युज गर्छ भने यो पालि पनि नेपालको लागि एक्जिनस 990 को प्रोसेसर देख्न पाउँछ, जुन पछिल्लो बारको पनि देखिँदै आइरहेको छ। अब दुवै प्रोसेसर इनबिल्ट 5G को सपोर्ट गर्छ भने यहाँ कनेक्सनको लागि कुनै झन्झट हुँदैन, जस्ट तपाईँलाई पर्फर्मेन्समा मात्र डिफ्रेन्स देख्न पाउनुहुन्छ त्यति हो। अनि यहाँ 12 GB RAM, 8 GB RAM या यदि 256 GB internal storage या 512 GB को इन्टरनल स्टोरेज यो फोनमा देख्न। र ब्याट्रीको कुरा गर्दा यहाँ तपाईँलाई 4500 mAh को बिग ब्याट्री पाउँछ। साथमा पछाडिपट्टि ट्रिपल क्यामेरा सेटअप देख्न सकिन्छ, जसमा मेन क्यामेरा लेन्स तपाईँलाई 108 मेगापिक्सलको, सेकेन्ड क्यामेरा तपाईँलाई 12 मेगापिक्सलको वाइड एङ्गल लेन्स, थर्डमा तपाईँलाई 12 मेगापिक्सलको टेलिफोटो लेन्स र लास्टमा एउटा लेजर फोकस सेन्सर। यो सेन्सर त्यसको लागि दिइरहेको हो जुन पछिल्लो बारको स्यामसुङ ग्यालेक्सी S20 मा फोकस इसिङ भइरहेको थियो, त्यही भएर। अनि साथमा स्यामसुङले यहाँ लन्च गरिदिएको छ ग्यालेक्सी बड्स लाइभ लाई, जुन कि एयरबड्स हो। अनि साथमा ग्यालेक्सी जेड फोल्ड 2 पनि देख्न सकिन्छ, जुन खास भने एउटा मिक्सर हो जेड फ्लिपको र फोल्ड 2 को। अब तपाईँ हेर्न सक्नुहुन्छ जुन डिजाइन छ एकदमै सिमिलर छ नोट 20 अल्ट्रासँग। अनि मलाई जहाँसम्म लाग्छ कि यो पालिको स्यामसुङको जति पनि प्रडक्ट्स छ एकदमै राम्रो र क्लासी लुक्स दिनेवाला छ, एकदमै प्रिमियम डिजाइनको साथमा सबै एउटा प्रडक्ट्समा देख्न सकिन्छ। अब हामी लास्टमा कुरा गर्नेछौँ यो दुवै स्मार्टफोनको प्राइसिङको बारेमा भने स्यामसुङ ग्यालेक्सी नोट 20 सायद नेपालमा 1,15,000को आसपासमा देख्न सकिन्छ र स्यामसुङ ग्यालेक्सी नोट 20 अल्ट्रा छ त्यो चाहिँ नेपालमा तपाईँलाई 1,50,000को आसपासमा देख्न सकिन्छ। अब दुवै फोनको प्राइसिङ छ हल्का भ्यारी गर्न सकिन्छ, हल्का तलमाथि हुन सक्छ। अनि आजको भिडियोमा बस यति नै। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्नेछौँ अर्को नयाँ भिडियोमा।